नमस्कार। एपी वान टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म डाक्टर रुद्र शर्मा। यो कार्यक्रममा हामी कानुन र लगानी बीचको उचित समन्वय स्थापना गरी लगानी प्रवर्धन गर्ने र रोजगारी सिर्जना गर्ने लगायतका कुराहरू गर्दै आएका छौँ। यो हाम्रो 21औँ एपिसोड हो। आज हामी कुरा गर्दैछौँ यो एसेट म्यानेजमेन्ट कम्पनी अथवा सम्पत्ति व्यवस्थापन कम्पनी। गएको बजेट वक्तव्यमा सरकारले, अर्थमन्त्रीले के भन्नुभयो भन्दाखेरि ब्याङ्किङ क्षेत्रमा यो धेरै ऋण उठ्न बाँकी छ, अब non performing loan, non banking assets धेरै छ। अब यो यसले गर्दाखेरि एउटा समस्या सिर्जना गरेको छ। त्यो समस्या समाधान गर्नको लागि अब हामी चाहिँ नि यो एसेट म्यानेजमेन्ट कम्पनी, सम्पत्ति व्यवस्थापन कम्पनी, सम्पत्ति सम्बन्धी कानुन ल्याएर यसलाई व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ। भनेपछि यो एसेट म्यानेजमेन्ट कम्पनी, सम्पत्ति व्यवस्थापन कम्पनी भनेको के हो र यसको आवश्यकता किन पर्यो भन्ने सम्बन्धमा आज हामी कुरा गर्दैछौँ। हामीसँग कुरा गर्नका लागि हामीसँग चाहिँ नि आज हुनुहुन्छ प्रवीण पौडेलजी। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार।
प्रवीणजी लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा लामो समय काम गर्नुभयो र अहिले वकालत क्षेत्रमा हुनुहुन्छ र उहाँलाई चाहिँ नि यो एसेट म्यानेजमेन्ट कम्पनीले कसरी काम गर्न सक्छ, यो भनेको के हो, यो किन चाहियो भन्ने कुरा चाहिँ नि उहाँलाई राम्रोसँग भन्न सक्नुहुन्छ। यो एसेट म्यानेजमेन्ट कम्पनी भनेको के हो भनिदिनुहोस् त।
यो अहिले एकदमै इमर्जिङ रूपले आइरहेको ब्याङ्क वित्तीय संस्थाहरूको खराब कर्जाको विषयमा चाहिँ एसेट म्यानेजमेन्ट कम्पनी ल्यायो भने त्यसले चाहिँ व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर आएको विषय हो। आम रूपले बुझाइमा एसेट्स म्यानेजमेन्ट कम्पनी भन्नाले पोर्टफोलियो म्यानेजमेन्ट कम्पनीलाई पनि कता कता हो कि भन्ने खालको बुझाइ हुनसक्छ। तर हामी आजको विषय के कुरामा गर्दैछौँ भने एसेट्स म्यानेजमेन्ट कम्पनी भनेको अरू पोर्टफोलियो म्यानेजमेन्ट कम्पनी जस्तो, अरू एसेट्स म्यानेजमेन्ट जस्तो कम्पनी नभइकन यो ब्याङ्क वित्तीय संस्थाहरूको खराब कर्जालाई व्यवस्थापन गर्नलाई स्थापना गर्ने कम्पनीको रूपमा स्थापना गर्ने चाहिँ एसेट्स म्यानेजमेन्ट कम्पनी अथवा कुनै कुनैले ब्याड लोन पनि, ब्याड ब्याङ्क पनि भनिन्छ सरी, कसै कसैले यसलाई चाहिँ एसेट्स रिकन्स्ट्रक्सन कम्पनी पनि भनेको अवस्थाहरू छ। यस्तो कम्पनीको विषयमा चाहिँ यो बजेटमा अथवा चाहिँ हाम्रो पोलिसीमा भनौँ न, यो नीति तथा कार्यक्रममा आएको विषयहरू हो। र अहिले राष्ट्र ब्याङ्कले यसलाई चाहिँ एउटा रिकभरीको टुल्सको रूपमा यो एसेट्स म्यानेजमेन्ट कम्पनी इस्टाब्लिस गर्नलाई यसको लागि चाहिने मेन कुरा चाहिँ अहिले चाहिँ यो एक्टको ड्राफ्टिङ फेजमा भएको चाहिँ मैले मेरो अहिलेसम्मको अध्ययनले त्यो मैले बुझेको छु सर।
भन्नाले एसेट म्यानेजमेन्ट कम्पनी भन्नाले जेनरली हामीले सुनेको त एउटा कुनै पोर्टफोलियो म्यानेजमेन्टको मसँग केही पैसा छ भनेपछि त्यो पैसा लगेर कुनै एउटा एसेट म्यानेजमेन्ट कम्पनी को एउटा फन्ड म्यानेजरलाई दियो भनेदेखि उसले सेयरमा हाल्ने कि केमा हाल्ने, कसरी मेरो चाहिँ म्यानेज गर्ने, कसरी सम्पत्ति बढाउने, कसरी बिक्री वितरण गर्ने, सारा कुरा चाहिँ उसले गरिदिन्छ।
गरिदिन्छ।
त्यसलाई एएमसी एसेट म्यानेजमेन्ट कम्पनी भनेर एउटा जेनरली एउटा सुनेको जानेको। तर अहिले हामीले कुरा गर्न खोजेको एसेट म्यानेजमेन्ट कम्पनी अथवा अर्थमन्त्रीले बजेट वक्तव्यमा भनेको एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ त्यो होइन।
त्यो होइन।
त्यो होइन।
यो अहिले हाम्रो चर्चामा आएको अथवा अहिले गभर्मेन्टको पोलिसीमा आएको एसेट्स म्यानेजमेन्ट कम्पनी भनेको त्यस्ता काम कम्पनीको काम चाहिँ लिक्विड एसेट्सहरू अथवा चाहिँ सेयर मार्केटहरूमा चाहिँ पोर्टफोलियो म्यानेजमेन्टको गरेर अहिले मर्चेन्ट ब्याङ्किङहरूले पनि त्यो स्किमहरूमा काम गरिरहेछन्। अब अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने चाहिँ एसेट्स म्यानेजमेन्ट कम्पनी सरले भने जस्तै त्यस्ता कम्पनीहरू पनि छन् जसले चाहिँ कुनै व्यक्ति विशेषको अथवा कुनै कम्पनी विशेषको चाहिँ सम्पूर्ण एसेट्सहरू, फिक्स एसेट्स, करेन्ट एसेट्स, सबै एसेट्सहरूलाई चाहिँ म्यानेज गरिदिएर उसको पोर्टफोलियो उसलाई चाहिँ रिटर्न हाई दिने अथवा त्यस्तो खालको म्यानेज गर्ने कम्पनीहरू पनि खुलेका छन्। हाम्रो परिप्रेक्ष्यमा अलिकति त्यसमा केही काउहरू होला।
भनेपछि आजको दिनमा जुन मर्चेन्ट ब्याङ्किङहरूले जुन स्किमहरू दिइरहेका छन्, स्किमहरूमा काम गरिरहेका छन्, त्यसलाई पनि एसेट म्यानेजमेन्ट कम्पनीको कानुनले नै गभर्न गर्नुपर्ने हो। तर त्यो कानुन छैन हामी कहाँ।
त्यो कानुन छैन सर। अहिले हामीले भन्न खोजेको, अहिले हामीले गर्न खोजेको त्यसलाई चाहिँ यसरी हेरौँ न, यो एसेट्स म्यानेजमेन्ट कम्पनी नाम दिए पनि यो एसेट्स रिकन्स्ट्रक्सन कम्पनी भन्न पनि सक्यो अथवा एकदम सजिलो गरी बुझ्ने भाषामा भन्दाखेरि यो ब्याड ब्याङ्क, ब्याड ब्याङ्क भनेको ब्याङ्क वित्तीय संस्थाका ब्याड लोनहरूलाई चाहिँ लगेर त्यसलाई म्यानेजमेन्ट गर्ने कम्पनीको रूपमा चाहिँ बुझ्नु पर्यो।
अथवा अर्थमन्त्रीले बजेट वक्तव्यमा भने जस्तो एसेट म्यानेजमेन्ट कम्पनीको कानुन बनाउँदाखेरि त्यो कानुनले चाहिँ यो ब्याङ्कको नन पर्फर्मिङ लोन अथवा चाहिँ नन ब्याङ्किङ एसेटलाई म्यानेज गर्ने र यो अर्को अहिले बजारमा भइरहेको मर्चेन्ट ब्याङ्किङको स्किम जस्तो पोर्टफोलियो म्यानेजमेन्ट गर्ने, यो दुवै खालकोलाई समेट्ने गरी पनि त कानुनमा आउन सक्ला नि।
हजुरले भन्नु आउन चाहिँ सक्ला, तर यो यसलाई यसरी भेग तरिकाले कानुन बनायो भने झन् त्यो चाहिँ त्यसको मुख्य उद्देश्यतिर जुन अहिले हामीले भनिरहेको छौँ, ब्याङ्क वित्तीय संस्थामा अहिले आएर विगत यो कोभिड पछिको अवस्था हेर्ने हो भने हाम्रो निष्क्रिय कर्जा चाहिँ धेरै बढ्यो।
काम गर्न सक्दैन।
त्यो निष्क्रिय कर्जा बढेको कारणले गर्दाखेरि त्यो कर्जाको सुरक्षणमा राखेका हाम्रो सुरक्षणहरू ब्याङ्क आफैले सकारेर गैर ब्याङ्किङ सम्पत्तिको रूपमा राखेको अवस्थाहरू छ। ती ब्याङ्क वित्तीय संस्थाका खराब कर्जाहरू त्यसलाई भनिन्छ सर। त्यो खराब कर्जाहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ यो उद्देश्यको लागि राखेको सरले, न कि सरले भने जस्तो पोर्टफोलियो म्यानेजमेन्ट लगायतका अरू कुनै व्यक्ति विशेषका चाहिँ एसेट्सहरूलाई चाहिँ म्यानेजमेन्ट गर्नलाई यसमा राख्न नसकिने भन्ने त होइन, तर त्यसले त्यसको यति ब्रोड सेन्स आउँछ कि भोलि जुन उद्देश्यको लागि हामी एसेट म्यानेजमेन्ट कम्पनी अहिले रिकभरीको लागि गर्दैछौँ त्यो चिजलाई पनि यसैमा ल्याएर जोडिदियो भने चाहिँ हुन होला। त्यसलाई चाहिँ छुट्टै अरू कानुन बनाएर अथवा छुट्टै गभर्न गरेर त्यसलाई गर्नुपर्ने, त्यो पनि एउटा सरले भने जस्तै हामी सेयर मार्केटमा क्यापिटल मार्केटमा गरिन्छ त्यो छ सर, त्यसलाई छुट्टै पनि गर्न सकेला।
त्यो एउटा अध्ययनको विषय अहिलेलाई र भइरहेको छ होइन। अब त्यो
तर अहिले हामी फोकस भइरहेको चाहिँ ब्याङ्क वित्तीय संस्थाको चाहिँ निष्क्रिय कर्जालाई, एनपिएल भन्छौँ हामी त्यसलाई सर, निष्क्रिय कर्जालाई चाहिँ र त्यो कर्जासँग सम्बन्धित धितो सुरक्षणहरूको चाहिँ म्यानेज गर्नेलाई कम्पनीको रूपमा राख्न खोजेको।
यो निष्क्रिय कर्जा भनेको के हो, एउटा सर्वसाधारणले बुझ्ने गरी भनिदिनु त।
हजुर, कर्जा हामीले बुझेका छौँ ब्याङ्क वित्तीय संस्थाबाट मलाई त्यसबाट लिनुपर्ने ऋणको विषयलाई कर्जा भनिन्छ। कर्जा जबसम्म ऋणीले तिरिराख्छ, उसलाई दिएको समय भाकाभित्र तिरिराख्छ, त्यसलाई सक्रिय कर्जा भनिन्छ। जब उसले तिर्न छोड्छ नि सर, त्यो तिर्न छोडेपछि ब्याङ्क वित्तीय संस्थाले त्यसबाट आम्दानी गर्न छोड्छ, किनभने त्यो ब्याङ्क वित्तीय संस्थाले लगानी गरेपछि त्यसको ब्याज आउँछ।
आउँछ।
त्यो आम्दानी गर्न छोडेको कर्जालाई चाहिँ निष्क्रिय कर्जा भनिन्छ नर्मल बुझाइमा सर, निष्क्रिय कर्जा र सक्रिय कर्जाको। अब यो सक्रिय कर्जा र निष्क्रिय कर्जाको सम्बन्धमा ब्याङ्क वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले दिएको डिरेक्टिभ्सलाई पनि अलिकति जोडेर क्लियरिफाई गर्नुपर्छ जस्तो मलाई लाग्छ सर। फेरि भनिराख्दाखेरि मैले अघि भन्दा त सबै तिरेको कर्जा चाहिँ सक्रिय कर्जा हो, नतिरेको कर्जा चाहिँ निष्क्रिय कर्जा भनिराख्दाखेरि पनि राष्ट्र ब्याङ्कले त्यसलाई सक्रिय कर्जा र निष्क्रिय कर्जा के हुन् भनेर छुट्याइदिएको छ।
कसरी छुट्याएको छ?
कसरी छुट्यायो भन्दाखेरि सर, जुन कर्जा तिरिरहेको छ ऋणीले आफ्नो भाका अनुसार उसलाई दिएको समय अवधि अनुसार ब्याज तथा उसका किस्ताहरू तिरिरहेको छ भने त्यसलाई हामी पास लोन भन्छौँ सर, सक्रिय कर्जाको हजुर पास लोन भन्छौँ। त्यो चाहिँ हजुरको के छ भने असल कर्जाको रूपमा हुन्छ, असल कर्जा त्यो चाहिँ तिरिरहेको कर्जा।
असल कर्जा भयो त्यो।
तर त्यो पनि के हुन्छ भने केही कथम कजाति त्यो ऋणीले तिरेको हुँदैन र एक महिनासम्म उसको भाका नआएको भने पनि सक्रिय कर्जाकै डिफिनेसनभित्र पर्छ सर, एक महिनाभित्रको भाका नआएको।
पर्छ।
अब एक महिनादेखि 3 महिनासम्मको भाका नआयो भने चाहिँ फेरि त्यसलाई वाच लिस्ट भन्छ, सूक्ष्म निगरानीको कर्जामा हेर्छौँ, त्यो पनि सक्रिय कर्जाकै क्याटेगोरीमा आउँछ सर, सूक्ष्म निगरानीमा पर्यो।
तर सूक्ष्म निगरानीमा पर्यो।
ती दुईवटा कर्जा बाहेकका अब 3 महिनादेखि 6 महिना, 6 महिनादेखि 1 वर्ष र 1 वर्षदेखि माथिका त्यस्ता कर्जाहरू चाहिँ हजुरको कमर्सियल कर्जा होइन, त्यसपछि शङ्कास्पद कर्जा र खराब कर्जा भनेर त्यसलाई वर्गीकरण गरेको छ।
खराब कर्जा।
यी 3 प्रकारका कर्जाहरू चाहिँ भन्नुको मतलब 3 महिनादेखि माथि भाका नागेर एक वर्ष भइसकेका कर्जाहरूलाई चाहिँ यसलाई निष्क्रिय कर्जाको रूपमा हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा यसलाई क्याटेगोराइज गरेको छ।
निष्क्रिय कर्जा अथवा नन पर्फर्मिङ लोन भनेको यही हो।
नन पर्फर्मिङ लोन अब यसलाई मान्नु पर्यो हजुरको। नर्मल बुझाइमा चाहिँ तिर्नै छोडेपछि हुने हो, तर 3 महिनासम्मको भाका नआएको कर्जालाई पनि उनीहरूले चाहिँ यो हाम्रो डिरेक्टिभ्सले चाहिँ सक्रिय कर्जाभित्रकै राखेर सूक्ष्म निगरानीसम्म राखेर सूक्ष्म निगरानी र पास कर्जा असल कर्जालाई चाहिँ सक्रिय कर्जा र हजुरको निष्क्रिय कर्जामा चाहिँ कमर्सल, शङ्कास्पद र खराब कर्जाहरू भनेर क्याटेगोरीको जुन गरेर चाहिँ यसलाई चाहिँ निष्क्रिय कर्जाको रूपमा राखेको छ। यो भनेको निष्क्रिय कर्जा जसले चाहिँ लोन तिरिराखेको छैन ऋणीले भने त्यो कुरालाई चाहिँ निष्क्रिय कर्जा भनिन्छ।
भनेपछि निष्क्रिय कर्जा भनेको, अनि तपाईँले अर्को पनि शब्द प्रयोग गर्नुभयो यो नन ब्याङ्किङ एसेट, त्यो भनेको चाहिँ के हो नि?
यो गैर ब्याङ्किङ सम्पत्ति भनेको र निष्क्रिय कर्जा चाहिँ निष्क्रिय कर्जाको कारणले त्यसको सुरक्षणमा रहेका सम्पत्तिहरू, जुन सम्पत्तिहरू चाहिँ ब्याङ्कले एज ए सुरक्षणको रूपमा रहेको हुनसक्छ, घर जग्गा हुनसक्छ, कसैको चाहिँ व्यापारमा भएका स्टकहरू हुनसक्छ, अथवा कसैले आसामीबाट उठाउनु पाउने रिसिभेबल्सहरू हुनसक्छ, अथवा कसै प्रोजेक्ट फाइनेन्सिङ छ भने त्यो प्रोजेक्ट एज अ होल त्यसलाई पनि त्यो एउटा सेक्युरिटीको रूपमा राख्न सकिन्छ। त्यो सेक्युरिटीलाई चाहिँ निष्क्रिय कर्जा भइसकेपछि ब्याङ्क वित्तीय संस्थाले अपनाउनु पर्ने जुन उहरू छ, रिकभरीको प्रोसेस भन्छ हजुरको, त्यो ती गरिसकेपछि रिकभरी हुन सकेन, अक्सन गर्न सकेन, उसले गर्न सकेन भने त्यो कर्जा आफ्नै नाममा ब्याङ्क आफैले आफ्नो नाममा लिएको कर्जालाई चाहिँ गैर ब्याङ्किङ सम्पत्ति भनिन्छ। त्यो गैर ब्याङ्किङ सम्पत्तिको कारण चाहिँ निष्क्रिय कर्जा हो, तर गैर ब्याङ्किङ सम्पत्ति र निष्क्रिय कर्जा चाहिँ होइनन्, फरक फरक विषयहरू हुन्।
एउटै कुरा होइन,
त्यो गैर ब्याङ्किङ सम्पत्ति चाहिँ त्यो निष्क्रिय कर्जाको सुरक्षणमा राखेको सम्पत्ति, ब्याङ्क आफैले सकारिसकेको सम्पत्तिलाई चाहिँ गैर ब्याङ्किङ सम्पत्ति अथवा नन ब्याङ्किङ एसेट्स NBA भन्छौँ। यो अलिअलि सुन्दा चाहिँ NPA र NBA उस्तै उस्तै कता कता लागेको हुनाले, तर यी चाहिँ फरक विषयहरू हुन्।
अथवा नन पर्फर्मिङ एसेट भनेको चाहिँ अब ऋणीले ऋण तिर्न सकेन अथवा केही किस्ता डिफल्ट भयो, 3 महिना 6 महिना अथवा 1 वर्ष त्यो हुँदै भने त्यसको राष्ट्र ब्याङ्कको क्याटेगोरी अनुसार त्यो चाहिँ नि कमसल कर्जा, वाच लिस्ट कमसल कर्जा हुँदै त्यो खराब कर्जामा जान्छ। त्यो नन पर्फर्मिङ लोन त्यसपछि भयो।
हजुर हजुर
नन पर्फर्मिङ लोनले भएपछि त्यसलाई चाहिँ ब्याङ्कले कानुनी प्रक्रिया पुरा गरेर आफ्नो नाममा लिन्छ।
लिन्छ। हजुर हजुर,
आफ्नो नाममा लिएर राखेपछि त्यो चाहिँ के हो भन्दाखेरि नन ब्याङ्किङ एसेट भयो, गैर ब्याङ्किङ सम्पत्ति भयो त्यो।
नन ब्याङ्किङ एसेट्स गैर ब्याङ्किङ सम्पत्तिको रूपमा सम्पत्ति। हजुर,
अब नाम त उल्टो पो छ है क्या है, ब्याङ्कमा आफूले ल्याएपछि ब्याङ्किङ सम्पत्ति हुनुपर्ने, झन् गैर ब्याङ्किङ सम्पत्ति भन्दा।
गैर ब्याङ्किङ सम्पत्ति ब्याङ्कको दुईवटा सम्पत्ति हुन्छ सर।
हजुर,
एउटा आफ्नै एसेट्स हुन्छ, ब्याङ्कले आफ्नो बिल्डिङ बनाउँछ, त्यो ब्याङ्किङ सम्पत्ति भयो।
हो,
ब्याङ्कले आफ्नो अरूहरू गर्छ, त्यो ब्याङ्किङ सम्पत्ति भयो। यो गैर ब्याङ्किङ सम्पत्ति किन नाम दियो सरले, एकदम एकदम त्यसलाई गर्नुभयो। यो चाहिँ ब्याङ्क लेबेनले बुझ्दाखेरि यो ब्याङ्कको रहरले किनेको चिज होइन नि, अथवा ब्याङ्कलाई चाहिएर चिज लिएको चिज होइन, यो बाध्यतावश आफूले उठाउनु पर्ने चिज हो।
लेम्यानले बुझ्दाखेरि नि
त्यो ऋणीले ऋण नतिरेको कारणले उसको सुरक्षण मैले लिइदिनु पर्ने अवस्था भएको हुनाले यसलाई गैर ब्याङ्किङ सम्पत्ति भएको। यसैमा मैले अलिकति जोडेँ सरको कुरा। त्यो लिएको गैर ब्याङ्किङ सम्पत्ति पनि ब्याङ्कले मेरो प्रयोगमा ल्याउन पाउँछु भन्ने पाइन्छ हजुरको, मेरो प्रयोगमा, आफ्नो प्रयोगमा।
आफ्नो प्रयोगमा
जस्तै मानिलियो कुनै घर जग्गा ब्याङ्कले गैर ब्याङ्किङ सम्पत्तिको रूपमा लिएको थियो, त्यो त राम्रो ठाउँमा रहेछ, त्यहाँ त एउटा म चाहिँ एउटा के अरे शाखा पनि खोल्न सक्छु भन्ने ब्याङ्कलाई लाग्यो, उपयुक्त लाग्यो भने ब्याङ्कले त्यो ब्याङ्किङ सम्पत्तिको रूपमा पनि सकार्न सक्छ।
सकार्न सक्छ।
त्यो चाहिँ आफ्नो के अरे सञ्चालक समितिबाट निर्णय गराएर त्यो सकार्नुपर्ने हुनसक्छ। गैर ब्याङ्किङ सम्पत्ति किन भन्ने हो भन्दाखेरि त्यो मेरो युजेसको लागि आएको सम्पत्ति होइन, मैले आफ्नो सुरक्षणको लागि मेरो नाममा आउनु परेको सम्पत्ति होइन, त्यसलाई चाहिँ त्यो वर्डिङ नन ब्याङ्किङ एसेट्स अथवा गैर ब्याङ्किङ सम्पत्तिको रूपमा राखेको छ।
यसमा त अलिक हदबन्दीको पनि उसको पनि समस्या थियो होइन, हदबन्दीको पनि समस्या थियो होइन, त्यो अलिक टर्यो क्यारे।
हदबन्दीको समस्या थियो, अहिले अस्ति भर्खर गभर्मेन्टले त्यसलाई एड्रेस गरेको छ, हदबन्दीको समस्याहरू थियो।
हो हो
अब यी रिकभरीमा ब्याङ्क गैर ब्याङ्किङ सम्पत्तिको सम्बन्धमा हुने के अरे दुःखहरू, ब्याङ्कका दुःखहरू त त्यसको छुट्टै नै अर्को एपिसोडमा पनि गर्न सकिन्छ, धेरै नै लामो छ त्यसका कथा व्यथाहरू।
हो,
तर अब यसरी लिइसकेको, अब अहिले सरले कुरा गरिहाल्नुभयो, ब्याङ्क वित्तीय संस्थाको अहिले ठुलो च्यालेन्जिङ यही बिचमा यो।
त्यतातिर नजाउँ। अलिकति यसको डाटा सहितको एउटा तस्बिर भनिदिनुहोस् त, यो नन पर्फर्मिङ एसेट र चाहिँ नन ब्याङ्किङ एसेटको अवस्था कस्तो छ अहिले ब्याङ्किङ क्षेत्रको?
हजुर, मैले अलिकति डाटा पनि लिएछु सर। यो मैले एक वर्षको यो हाम्रो विगत 2080 पौषदेखिको र अहिले यो चैत्र 81सम्मको डाटा थियो, किन क्वार्टरली डाटा आउने हुँदाखेरि यो कमर्सियल ब्याङ्कको नन पर्फर्मिङ एसेट्स भन्यो सर पहिले सुरु मैले भनेपछि निष्क्रिय कर्जा अनुपात कति थियो त भन्दाखेरि कमर्सियल ब्याङ्कको मात्रै भने सर, यो तिनवटा क्याटेगोरीको छ, यसमा चाहिँ लघुवित्तको खासै आउँदैन।
हो,
यो कमर्सियल ब्याङ्कको 20वटा कमर्सियल ब्याङ्कको मात्रै उसको टोटल लोन पोर्टफोलियोको हजुरको 3.63% थियो भने,
3.63% नन पर्फर्मिङ कि एनपिएल?
63% थियो भने एनपिएल हजुर, त्यो चाहिँ पौषको 2080को डाटा थियो भने यो अहिले आएर हजुरको चैतको डाटा हेर्ने भने 5.05%मा बढेको छ भने चाहिँ त्यो पर्सेन्टेजमा बढेको हजुर, यसको भोल्युममा कुरा गर्ने हो भने त निकै नै बढेको अवस्था छ।
भोल्युम पनि भनिदिनु न।
भोल्युमको चाहिँ यसमा ठ्याक्कै मसित अहिले डेटा भएन सर। यसमा मैले भने अब यो हजुरलाई चाहिँ यसैमा भन्छु कमर्सियल ब्याङ्कको कसरी बढ्दै गयो, ट्रेन्ड कसरी बढ्दै गयो भन्दाखेरि 6.3663 थियो पौषको डाटा छ भने 3.89 भयो हजुरको। त्यसपछि अर्को क्वार्टरमा जाँदा चैतमा जाँदाखेरि त्यो जम्पिङ एउटा भन्छ नि हजुरको फिगर जस्तो चाहिँ यसमा देखेको छ। असारमा जाँदा 3.76मा आयो भने असोजमा त्यही 81मा आउँदाखेरि 4.28मा आएर पुसमा अघि विगत पुसमा चाहिँ 4.73बाट आएर अहिले चैतमा चाहिँ 5.05। यो चाहिँ एभरेज हजुरको एभरेज कमर्सियल ब्याङ्कहरूको डाटा यो फिगर छ। भन्नुको मतलब यसैमा मैले जोडेँ 5 एउटा राष्ट्र ब्याङ्कले पनि 5 भन्दा माथि गएको एनपिएललाई चाहिँ एउटा एलार्मिङको रूपमा राखेर त्यस्तो खालको ट्रिट गरिरहेको हाम्रै यो उसमा छ। अब यही चिजलाई फिगरलाई मैले अलिकति भनेपछि हजुरको डेभलपमेन्ट ब्याङ्कको हेर्नुहुन्छ भने अहिले 5.11% छ डेभलपमेन्ट ब्याङ्कको। अब फाइनेन्सियल यो फाइनेन्स कम्पनीजहरूको चाहिँ हजुर सी क्लासको यो वित्तीय संस्थाको चाहिँ 12.85% चाहिँ एनपिएलको अवस्था छ।
भनेपछि यो अहिले एकदम बढ्दो ट्रेन्डमा छ। बढ्दो ट्रेन्डमा मात्रै होइन, एलार्मिङ ट्रेन्डमा छ। ब्याङ्क वित्तीय एलार्मिङ ट्रेन्डमा छ, हुँदै हुँदै गएर अब यो चाहिँ 5% माथि गइसकेपछि यो त्यसलाई एलार्मिङ नै उसमा मान्नुपर्ने हुन्छ सर।
अलार्मिङ ट्रेन्डमा छ। 3%बाट 5%, 7%, 10% हुँदै जाला हुन्।
यो खालको अवस्था छ।
भनेपछि अब हामीले एउटा सामान्य अर्थमा बुझ्दाखेरि ब्याङ्कले आफ्नो चाहिँ नि आफूले लगानी गरेको लगानी अथवा लोन दिएको लोनबाट चाहिँ त्यसबाट चाहिँ नन पर्फर्मिङ लोन हुने अथवा निष्क्रिय कर्जा हुने, अब त्यो निष्क्रिय कर्जालाई ब्याङ्कले आफ्नो प्रक्रिया पुरा गरेर आफ्नो नाममा राख्नुपर्ने, जसलाई चाहिँ नन ब्याङ्किङ एसेट हुने। अब त्यो नन ब्याङ्किङ एसेट भएर त उसको चाहिँ नि उसको समस्या समाधान भएन।
भएन,
भनेपछि अब त्यसलाई चाहिँ नि ब्याङ्कले चाहिँ आफ्नो चाहिँ नि अब त्यो नन ब्याङ्किङ एसेटलाई जसरी पनि सल्टाउनु पर्यो। त्यसका लागि चाहिँ नि अब हामीलाई चाहिँ नि यो एसेट म्यानेजमेन्ट कम्पनी चाहियो।
त्यसलाई चाहिएको।
अब एउटा अर्को कुरो भनिदिनुहोस् त, जसरी यो एनबिए नन पर्फर्मिङ एसेटबाट हुँदै नन ब्याङ्किङ एसेट बढिसकेपछि यसले ब्याङ्किङ कारोबारमा के प्रभाव पार्छ, ब्याङ्कलाई के असर पार्छ, त्यो अलिकति भनिदिनु त।
पहिले म अलिकति सरले त्यो भनिराख्दाखेरि अहिले हजुरले एनबिए पनि भन्नुभयो, यो एनपिए भोल्युम भन्दा पनि ब्याङ्कले बुक्स लिएको अथवा आफ्नो नाममा लिएको भोल्युमलाई पनि भन्दाखेरि अलि अलि हामीलाई चाहिँ डरमर्दो अवस्था छ, त्यसलाई पनि मैले अलिकति उजागर गर्न चाहेँ सर।
हजुर हजुर हजुर।
यो कमर्सियल ब्याङ्कको हजुरको पुस 2080 को डाटा हेर्ने हो भने 19 अरब 87 करोडको हाराहारीमा उनीहरूले आफ्नो नाममा एनबिए बुक गरेको छ।
19 अरब
19 अरब 87 करोड पुसको 80 पुसको डाटा भने 81 पुसमा आउँदाखेरि त्यही डाटा हजुरको कति पुगेको छ भोल्युम भन्दाखेरि 34 अरब 86 करोडको अवस्था छ।
पुसमा, 80 पुसको बढेको बढेको छ एक वर्षमा।
एक वर्षको अन्तरालमा, एक वर्षको अन्तरालमा मैले गैर ब्याङ्किङ सम्पत्तिको रूपमा लिएको यो एमाउन्ट एउटा मैले कमर्सियल ब्याङ्कको मात्रै भने सर, होइन, यसो यो अवस्था छ। भन्नुको मतलब के छ भने
अब यसमा त नि फाइनेन्स कम्पनी सहकारीको त यसमा आएन।
यसमा होइन, तिनीहरूको अलि भोल्युमको वाइजमा त कमै होला, कमर्सियल ब्याङ्कै धेरै ठुलो छ। अब यो मैले किन हजुरलाई डाटा भनिरहेको छु भने यो भनेको त लास्ट रिसोर्टमा मात्रै उसले आफ्नो नाममा लिएर आउँछ। जब एनपिएल हुन्छ, एनपिएल भनेको चाहिँ हामीले अहिले राष्ट्र ब्याङ्कै चाहिँ डिरेक्टिभ्सलाई मान्ने हो भने 3 महिनाभन्दा बढी भएका नआएको कर्जा, एक वर्षभन्दा बढी भएका नआएको कर्जाहरूलाई हामीले 3 महिनाभन्दा बढीको लागि गर्छौँ भन्ने बित्तिकै हजुरले जुन अहिले हामी आज एसेट म्यानेजमेन्ट कम्पनीको कुरा गरिरहेछौँ, यो चिज चाहिँ यसको इम्प्याक्ट के हो त भन्दाखेरि त एउटा त लोनेबल फन्डै भयो भने यसको त निष्क्रिय भयो होइन हजुरको, त्यसले त मलाई कमाएर दिएन उसले, किनभने त्यो त्यसको चाहिँ भयो भने त्यसमा छुट्टै फेरि के छ भने क्याटेगोरिकल्ली हजुरको 1%देखि पास लोनमा 1%देखि लिएर त्यो हजुरको चाहिँ लस लोनमा चाहिँ हजुरको 100%सम्म प्रोभिजन गर्नुपर्ने छ।
हो।
मानिलिउँ 100 रुपियाँको लोन चाहिँ डिफल्ट भयो भने 100 रुपियाँको लोनले त केही पनि कमाइदिएन, त्यो पनि निष्क्रिय भएर बस्यो भने अब ब्याङ्क वित्तीय संस्थाको आफूले कमाएको जुन आफ्नो आम्दानीबाट अर्को 100 रुपियाँ चाहिँ राख्नु पऱ्यो भनेपछि त 200 रुपियाँको त्यहाँ इम्प्याक्ट भयो नि त हजुरको।
भनेपछि अब एउटा सर्वसाधारणको हिसाबले बुझ्दाखेरि अब ऋणीबाट ऋण उठेन, ऋण उठेपछि धितोलाई चाहिँ नन पर्फर्मिङ हुँदै नन ब्याङ्किङ एसेटमा गएर ब्याङ्कले त्यो प्रोपर्टीले आफ्नो नाममा पारिसकेपछि त ढुक्क भएर बस्न पाउनु पर्ने, त्यो त हुँदो रहेछ होइन?
त्यो चाहिँ त्यसैमा फेरि राष्ट्र ब्याङ्ककै निर्देशनमा भनेको छ हजुरको, गैर ब्याङ्किङ सम्पत्ति चाहिँ यथाशीघ्र चाँडो, यथाशीघ्र, त्यो टाइम फ्रेम भनेको छैन हजुरको, यथाशीघ्र चाहिँ हजुरले त्यसलाई चाहिँ डिस्पोज गर्नुपर्छ, त्यो चाहिँ बिक्री गर्नुपर्छ है भन्छ हजुरको।
यथाशीघ्र चाँडो। त्यो मसँग अब प्रोपर्टी आइहाल्यो, म सुरक्षित छु भनेर बस्न पाइएन।
छैन छैन छैन, त्यो त मैले त अब के भने मैले त ब्यालेन्सिङ गरेर चाहिँ मेरो एनबिए भोल्युमलाई बढाएर बसिरहेको छु नि हजुरको।
ओहो।
अनि अहिले हजुरले इम्प्याक्ट भनिसक्राख्दाखेरि मैले के भन्छु भने एनपिएल र एनबिए, एनपिएल र अहिले एनबिएमा ब्याङ्किङ सेक्टरले गर्नुपर्ने मुख्य काम भनेको त गुड लोनको कुराहरू, गुड ब्याङ्किङ गर्नुपर्ने कुराहरू थियो भने अब चाहिँ अहिले हाम्रो ब्याङ्किङ सेक्टरको 90% काम चाहिँ अझ यो क्वार्टर इन्डको समयमा भन्यो भने त झन्डै 95% काम चाहिँ केमा कन्सन्ट्रेट छ भने हामी एनपिएल म्यानेजमेन्टमा अथवा चाहिँ लोन उठाउनतिर लागेका छौँ हजुरको। यही चिज चाहिँ हामीले अब त्यो छुट्टै गर्ने ब्याड लोन भयो, ब्याड ब्याङ्क भयो भने के हुन्छ, हामी गुड ब्याङ्कको प्र्याक्टिस गर्न एउटा कन्सन्ट्रेसन हुन्छौँ। अनि ब्याड ब्याङ्कले चाहिँ यो यसको रिकभरीको प्रोसेस अथवा रिकभरीको गर्न सक्छ भन्ने कुराले
भनेपछि ब्याङ्कले अलिकति आफ्नो क्रिएटिभ काम गर्नुपर्ने, समय चाहिँ अब जसरी हुन्छ रिकभर गर्नेतिर चाहिँ लाग्नुपर्ने भयो, लागिरहेछ अहिले।
हो लागिरहेछौँ
किन भन्दाखेरि यो अहिलेको सिचुएसनको कारणले गर्दाखेरि।
सिचुएसन यो भोल्युम
अनि तपाईँले एउटा कुरा अघि के भन्नु भनेदेखि अब यो एनबिए बढ्यो भने, नन ब्याङ्किङ एसेट बढ्यो भने अथवा ऋण नतिरेपछि आफ्नो नाममा सम्पत्ति आफ्नो नाममा राखेर ब्याङ्क भएर बस्दाखेरि ढुक्क भएर बस्नु सक्दैन, त्यस्तो भयो भने चाहिँ लोनेबल फन्ड चाहिँ घट्छ भन्नु, त्यसको त्यो भनेको के अलिकति व्याख्या गरिदिनुहोस् त।
ब्याङ्किङ घट्छ। मैले अघि सरलाई पनि भने, अब एनबिए सकारिसकेपछि पनि मैले अघि जुन एनपिएल जुन निष्क्रिय कर्जाको क्याटेगोरी अनुसार मैले जुन मेरो कमाइबाट मैले छुट्टै फन्डमा प्रोभिजनिङ गर्नुपर्छ भन्ने जुन लाग्यो नि सर, एनबिए सकारिसकेपछि पनि मैले त्यो प्रोभिजनिङ राखिराख्नुपर्छ।
पर्छ।
भन्नुको मतलब त्यो फन्ड आइडियल फन्ड भएर बस्यो र मैले लोनेबल फन्ड भएन, त्यसले गर्दाखेरि मेरो क्यापिटल एडिक्वेसीदेखि लिएर मेरो हजुरको चाहिँ लिक्विडिटीको सम्मदेखि लिएर तरलताको कुरादेखि लिएर, हुन त अहिले धेरै डिपोजिट छ, लिक्विडिटी हामी किन छौँ भन्दाखेरि हामी के अरे त्यस्तो इन्भेस्टमेन्ट सेक्टरै
तरलता, तर क्यापिटल एडुकेसनको त हुन्छ नि, लोन दिन क्षमता अरू इन्डिकेटर हेर्नु पर्यो।
हुनु पर्यो। त्यो खालको हुनाले अब जब यो ब्याड ब्याङ्क जब बन्छ भने चाहिँ अहिलेका ब्याङ्कहरू, ब्याङ्क वित्तीय संस्थाले चाहिँ आफ्नो कोर फङ्सनमा एकदम चाहिँ त्यसमा कन्सन्ट्रेट भएर लगानीका नयाँ एभिन्युजहरू गर्न सक्छन्, होइन, भइरहेका चिजहरूलाई पनि म्यानेज गर्न सक्छन्। जबकि अहिले मैले देखिरहेको छु, हजुरलाई भन्नुपर्दा सिओदेखि लिएर अब अहिले जुनियर स्टाफको मान्छेहरू पनि सबै चाहिँ फोकसै केमा छ, ब्याङ्किङ सेक्टर गर्नुपर्ने चिज एउटा छ, अर्कै छ भनेपछि अहिले सबै ब्याड ब्याङ्कको कामहरूमा चाहिँ उहाँहरू फोकस हुनुहुन्छ, हुनुहुन्छ, रिकभरीमा हुनुहुन्छ।
आफ्नो काम अर्कै छ, सिओदेखि जुनियर स्टाफसम्म सबै रिकभरीमा छ।
सुनेको मैले सुनेको हजुरको IT सेक्टरको मान्छेहरूलाई पनि चाहिँ रिकभरीमा खटाइएको छ भनेपछि त्यो अवस्था अहिले भयावह अवस्था छ ब्याङ्क वित्तीय संस्थाको चाहिँ।
भने यो भनेपछि तपाईँले एसेट म्यानेजमेन्ट कम्पनी बनाएर यो सारा चाहिँ हेडाक चाहिँ त्यता लगाइदियो भने ब्याङ्करहरूले चाहिँ आफ्नो काम गर्न पाउँछन्।
त्यो केही समहाउ हजुरको सबै एसेसमेन्ट म्यानेजमेन्ट कम्पनीले मात्रै फेरि जिम्मा लगाइदिएपछि त त्यहाँ पनि फेरि अर्को समस्या होला, त्यसलाई पनि कसरी स्ट्रेन्थेन गर्ने भोलि हुन्छ।
त धेरै हदसम्म
तर अहिलेका ब्याङ्क वित्तीय संस्थाहरू आफ्नो काममा फोकस हुन सक्छन् र आफ्नो इन्भेस्टमेन्ट एभेन्युजहरू बढाउन सक्छन्, भइरहेका चिजहरूलाई म्यानेज गर्न सक्छन् र रिकभरीको पार्ट चाहिँ अथवा यो ब्याड उसको चाहिँ यो नन पर्फर्मिङ लोनहरूलाई चाहिँ ब्याड ब्याङ्कले चाहिँ म्यानेज गर्न सक्छ, ऊ छुट्टै स्पेसलाइज हुनसक्छ भन्ने विषयमा चाहिँ ब्याड ब्याङ्क हजुरको त्यो, किनभने ब्याड लोनको कुरालाई ब्याड म्यानेज गर्ने हुनाले ब्याड ब्याङ्कको पनि शून्य हजुरको एकदमै छ।
ब्याड ब्याङ्क नाम, ब्याङ्कको नामै ब्याड ब्याङ्क सुन्न त राम्रो सुनिएन है।
त्यही भएर यसले हामीले चाहिँ अब काहीँ चाहिँ एसेट्स रिकन्स्ट्रक्सन कम्पनी भनिएको छ, काहीँ एसेट्स म्यानेजमेन्ट कम्पनी भनिएको छ, काहीँ अब चलन चल्तीको ब्याङ्किङ भाषामा भन्दा चाहिँ यसलाई ब्याड ब्याङ्कको रूपमा पनि भनिन्छ।
हो, भनेपछि अब अर्थमन्त्रीले बजेट भाषणमा भने जस्तो एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ नि अब त्यो कानुन ल्याएर बनाइयो भनेदेखि चाहिँ अब अहिले ब्याङ्क जस्तो वित्तीय संस्थालाई परेको एउटा ठुलो टेन्सन चाहिँ अलिकति कम हुने रहेछ।
रिकभरीको अहिले ब्याङ्क वित्तीय संस्थाको मेजर फोकस अहिले समस्या ब्याङ्क वित्तीय संस्थामा समस्या आउनु भनेको चाहिँ फेरि अर्थतन्त्रमा समस्या आउनु यो भइहाल्छ। ब्याङ्क वित्तीय संस्थाको अहिले मेन समस्या भनेको चाहिँ यो हजुरको यो चाहिँ निष्क्रिय कर्जाको समस्या हो। निष्क्रिय कर्जा समस्या सँगसँगै त्यो हामीले गैर ब्याङ्किङमा
अलिकति यसले ब्याङ्किङ गभर्नेन्समा पनि अलिकति राम्रो अलिक केही सहयोग पुग्ला होइन त्यसो भए चाहिँ।
आउँछ हजुरको, यो ब्याङ्किङ गभर्नेन्समा पनि आउँछ, गुड गभर्नेन्समा पनि आउँछ। अन्ततोगत्वा यसले चाहिँ के गर्छ भने अर्को फेरि अर्को त्यो ब्याड ब्याङ्क हामी जब खोल्दैछौँ भने कुन मोडालिटीको खोल्छौँ, कसरी खोल्छौँ, त्यसमा पनि फेरि इन्भेस्टमेन्ट एभेन्युजहरू पनि बढ्छ हजुर, फेरि बढ्न चाहिँ।
ल ठिक छ, त्यसमा फेरि कुरा गरौँला। प्रवीणजी, तपाईँले आज यहाँ आएर हामीलाई यति कुरा भनिदिनु भयो। यो एसेट म्यानेजमेन्ट कम्पनी किन चाहिन्छ, यो भनेको के हो, यसको चाहिँ नि आधारभूत कुरासहित भनिदिनु भएकोमा तपाईँलाई धन्यवाद। अब फेरि यो अर्को एपिसोडमा हामी चाहिँ यो एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ को यसको कानुनी पूर्वाधार कस्तो हुन्छ, यसले चाहिँ नि कानुनी रूपमा यसलाई कसरी बनाउन सकिन्छ भन्ने कुरामा अर्को एपिसोडमा फेरि हामी कुरा गरौँला। दर्शकहरू, आज हामीले यो एसेट म्यानेजमेन्ट कम्पनी, सम्पत्ति व्यवस्थापन कम्पनीको बारेमा कुरा गरेको कुरा अब हामी अब टुङ्ग्याउन लागेका छौँ। यसमा चाहिँ के छ भन्दाखेरि ब्याङ्कमा अहिले प्रशस्त पैसा भए पनि लोन किन गएको छैन भन्ने कुरामा हामीले चाहिँ विभिन्न एपिसोडमा विभिन्न तरिकाले हामीले व्याख्या विश्लेषण गरिरहेका छौँ। त्यो मध्ये एउटा चाहिँ के छ भने ब्याङ्कहरूको एउटा ठुलो टेन्सन अहिले अघि उहाँले भनिहाल्नुभयो, अब सिओदेखि चाहिँ जुनियर स्टाफसम्म सबै रिकभरीमा छन्, अनि त्यो चाहिँ नि खराब कर्जा नन पर्फर्मिङ एसेट हुन्छ, अनि त्यसपछि खराब कर्जा हुन्छ, अनि त्यसपछि धितोलाई आफ्नै नाममा सकार्छ ब्याङ्कले, धितोलाई आफ्नै नाममा सकारेपछि चुप लाएर बस्न पाउँदैन, त्यो पनि पाउँदैन। त्यो हुँदाखेरि त झन् उसको के हुन्छ भने एउटा लोनेबल फन्ड, लोन ऋण दिन सक्ने क्षमतामा घट्छ। अनि यस्तो अवस्थामा चाहिँ के छ भन्दा यो समस्याबाट अलिकति छुटकारा पाउनको लागि, यसमा अलिकति सुधार गर्नको लागि चाहिँ एसेट म्यानेजमेन्ट कम्पनी भन्ने एउटा छुट्टै कम्पनी ल्यायो भनेदेखि त्यसबाट चाहिँ काम गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ अलिक सजिलो हुन्छ। अरू देशले पनि यस्तो गरेका छन्। त्यस कारणलाई त्यस गर्नको लागि त फेरि के चाहियो भन्दा छुट्टै कानुन चाहियो। त्यो कानुन चाहिँ कस्तो हुनुपर्छ, अरू देशहरूले कस्ता गरेका छन्, त्यो कानुनको मोडालिटी के छ, त्यसले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ हामी अर्को एपिसोडमा फेरि यसलाई कन्टिन्यू नै गर्नेछौँ, ताकि एउटा यसको टोटल पिक्चर चाहिँ दर्शक सामु जानेछ भन्दै आजलाई चाहिँ नि यहीँ अन्त्य गर्छौँ। धन्यवाद, नमस्कार।
It's an AP1 presentation.